सरकार त्यो दुई तिहाईको निरङ्कुशताको मार्गतिर त गइरहेको छैन। 51,87,000ले 3 करोड जनतालाई शासन गर्दै हुनुहुन्छ। दुई तिहाई भनेर नबौलाउनुहोस्, पब्लिक सडकमा आयो भने फेरि अर्को हैसियत होला। अहिले प्रधानमन्त्रीजीले जे व्यवहार देखाइराख्नु भएको छ, मलाई लाग्छ यही संविधान अन्तर्गतको यो प्रणाली अन्तर्गतको व्यवहार उचित हो भन्ने मलाई लाग्दैन। भारतीय बिहारीहरू आएर नेपाल मिच्छन्, दुख्दैन तपाईँलाई देश? के गर्छ यो जेनजी? हेर्नु पर्दैन। अनि अहिले अमेरिकन युथ काउन्सिल भनेको छ एउटा, चाइनिज युथ काउन्सिल भनेर अर्को काम गरेर नेपाली युवाहरू नै चाइनिज र इन्डियन बनाएर बाँडिरहेका छौँ, चाइनिज र अमेरिकन बनाएर बाँडिरहेका छौँ। अत्यन्त खतरनाक स्थितिमा देश छ।
संसदमा बालेन शाहको उपस्थिति नहुँदा जसो विपक्षीहरूले विद्रोह गरे, संसदभित्रै आन्दोलन जस्तै गरे, गालीगलौज नै भयो सभामुखलाई, के बालेन शाहको उपस्थिति अनिवार्य हुन्छ कि कानुनले के भन्छ सर?
पहिलो कुरा त यो 28 गते सरकारको नीति तथा कार्यक्रम भनेपछि सरकारलाई नेतृत्व गर्ने को? सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्री हुन्छ। र यो हाम्रो कानुनी कुरा गर्दा भन त अब राजनीतिक विषयहरू पनि आइहाल्छन् र कहिलेकाहीँ यो के पनि मैले सधैँ भन्ने गरेको छु भने संविधान भनेको राज्य सञ्चालनको विधान हो।
हजुर।
राज्य सञ्चालनको विधान भनेको संसदले बनाउँछ। त्यो विधान र संविधानको व्याख्या भनेको चाहिँ न्यायपालिकाले गर्छ। जसले सधैँ संविधानको व्याख्या गर्छ त्यो न्यायपालिकाले राजनीति गर्छ कि गर्दैन? जसले सधैँ राजनीतिक दस्तावेजको व्याख्या गर्छ त्यसले गर्दाखेरि अब अहिले यो संविधानको धारा 75लाई हामीले हेऱ्यौँ भने नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा रहनेछ। नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहनेछ। मन्त्री परिषद भनेको के हो? मन्त्री परिषद भनेको राष्ट्रपतिले, अब 76को कुरा गर्दैछु मैले, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। अब अहिले संसदमा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेको त्यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रम हो कि नेपाल सरकार मन्त्री परिषदको नीति तथा कार्यक्रम हो? यो अलिकति अब संवैधानिक कानुनी राजनीतिक विषय अलि यस्तै हुन्छन्। यसै कारणले कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ भनेपछि प्रधानमन्त्री मात्रै त होइन। अब फेरि प्रधानमन्त्री मात्रै होइन, सबै मन्त्रीहरू पो हुने रहेछन् भन्ने कुरा यदि बुझियो भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ भनेपछि अब फेरि प्रधानमन्त्रीले नभनी त मन्त्री राख्न पाइँदैन। यो एकदम कुरा बुझ्नलाई अलि असजिलो हुन्छ जस्तो लाग्छ कि मलाई यो आम सञ्चारको साथीहरूलाई भन्दाखेरि। यस कारणले गर्दाखेरि अब अहिले मन्त्री परिषदबाट नीति तथा कार्यक्रम प्रस्तुत भयो। मन्त्री परिषदबाट नीति तथा कार्यक्रम प्रस्तुत भयो, यसको मतलब प्रधानमन्त्री मार्फत प्रस्तुत भयो। त्यो तपाईँले हेर्नुभयो भने यो कहिलेकाहीँ नहेरे पनि हुन्थ्यो जस्तो लाग्छ, फेरि त्यो देखिहाल्छु म चाहिँ। तपाईँले त्यहाँ हेर्नुभयो भने यति असंसदीय काम प्रधानमन्त्रीजीले गर्नुभयो, उहाँलाई सभामुखले नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नलाई अनुमति दिनुभयो। प्रधानमन्त्रीजी आफ्नो कुर्सीबाट उठेर उहाँले कुन बाटो प्रयोग गर्नुभयो? मैले यो बाटो पनि किन भनिराखेको छु भन्ने कुरा फेरि पनि ध्यान आकर्षण होस्। उहाँ रोस्टमको बाटो हुँदै राष्ट्रपति बसेको ठाउँमा पुग्नुभयो। रोस्टमको बाटो भएर किन जानुभयो? राष्ट्रपतिजी त त्यहाँ बस्नु भएको थियो, रोस्टम यहाँ थियो भने यो रोस्टमलाई छोडेर यसै पनि त जान सकिन्थ्यो नि, माथि किन जानु पर्यो? रोस्टममा गएपछि तपाईँले बोल्नु पर्यो अर्थ है। अनि प्रधानमन्त्रीजी बोल्नुभयो, बोल्नु भएन, बोल्नु भएन भने रोस्टम किन प्रयोग गर्नुभयो? अब फेरि राष्ट्रपतिजीलाई त गएर यसरी उहाँले नीति तथा कार्यक्रमको पुस्तिका दिनुभयो, हिँड्नुभयो। त्यो राष्ट्रपतिजी को हो त्यो प्रधानमन्त्रीले पढ्नुहोस् नभनिकन पढ्नुभयो त उहाँले? कसले भनेर पढ्नुभयो? त्यो नेपाल सरकारको नीति र कार्यक्रम नेपाल सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्रीले राष्ट्रपतिजीलाई पढ्नलाई भन्नुपर्छ पर्दैन? हामी बालेन को मात्रै कुरा गरिरहेका छौँ, राष्ट्रपतिजीको पनि कुरा गर्नुहोस्। राष्ट्रपतिजीलाई त्यो दिएर अब उहाँले रोस्टममा उभिएर नेपाल सरकारको 83-84 को नीति तथा कार्यक्रम, नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन म सम्मान्य राष्ट्रपतिज्यूलाई अनुरोध गर्छु भनेर अनि उहाँले राष्ट्रपतिलाई दिएको भए पढ्नुहुन्थ्यो। प्रधानमन्त्रीजीले त भन्नु भएन। न प्रधानमन्त्रीजीले यो पढ्नुहोस् भनिदिनु भयो, न राष्ट्रपतिजीले त्यो पढुन्जेल उहाँ बस्नुभयो। त्यसैले संसदको कुनै हैसियत रहेन,
हैसियतै रहेन है।
रहेन। अब फेरि राष्ट्रपतिले त्यो किन पढ्नुपर्छ? यो अलिकति अब मैले कति तपाईहरुलाई निवेदन गर्न सक्छु थाहा छैन। सरकार त अब कहिले संयुक्त सरकार हुन्छ, अब अहिले दुई तिहाई नगिचको सरकार भन्छौँ हामी, तर संसदभित्र त दशौं दल हुन्छन्, त्यो अरू विपक्षीको त सरकार हुँदैन। राष्ट्रपतिले चाहिँ किन पढ्ने त नेपाल सरकारको नीति तथा कार्यक्रम? राष्ट्रपति के नेपाल सरकारको हो र? होइन। तर देशको निमित्त प्रतिनिधित्व गर्ने त फेरि मन्त्री परिषद हो। मन्त्री परिषदले देशको निमित्त बनाएको नीति तथा कार्यक्रम अनि राष्ट्रपतिले आफ्नो कार्यकारी अधिकारको प्रयोग गरेर त्यो पढ्नुपर्छ। राजनीतिक दर्शन, सिद्धान्त, आदर्श, मूल्य, मान्यता त्यही नै हो। यसकारणले गर्दाखेरि अब म जीवनको लगभग 7 दशकको मान्छे, मैले चाहिँ यस्तो संसदीय अभ्यास संसारमा देखाएको छैन। अब अहिले प्रधानमन्त्रीजीले भन्नुभयो भनेर अर्थमन्त्रीजीले जवाब दिनुभयो भन्ने कुरा पनि सार्वजनिक भइरहेछ। अनि अर्थमन्त्रीजीले बजेट पनि प्रस्तुत गर्नुभयो, अनि बजेट पनि सरकार पनि अर्थमन्त्रीकै हो, अरू मन्त्रीहरू के गर्छन् त? होइन भनेदेखि अर्थमन्त्रीको काम नेपाल सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अन्तर्गत जे जे जुन जुन गाउँ, जिल्ला, अञ्चल अथवा सरकारका विभिन्न मन्त्रालय, विभाग, कूटनीतिक क्षेत्र जे जे छन् तिनीहरूमा खर्च हुने कुराको विवरण दिने न हो। पहिले चाहिँ तपाईँले यो यो काम गर्नु पर्यो भनेर नीति तथा कार्यक्रम ल्याउनु भयो। सरकारले नीति तथा कार्यक्रम ल्याएपछि अब अर्थमन्त्रीले त्यसको जिम्मेवारी लिनु पर्यो। यो यो सरकारको कामको लागि यो यो स्रोतबाट यो यो खर्च उपस्थित निकालिन्छ र यो यो कानुन अन्तर्गत अमेरिकन वार अफ इन्डिपेन्डेन्समा 1719 मा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, बेलायती साम्राज्य अन्तर्गत अमेरिका रहँदाखेरि जनताका प्रतिनिधि उपस्थित नभएको ठाउँमा तिमीहरूले लगाएको कर तिर्न अमेरिकी जनता बाध्य छैनन् भनेर अमेरिकाको स्वतन्त्रता सङ्ग्रामबाट मैले तपाईहरुलाई किन यो कुरा जोडेँ भने मन्त्री परिषदले सम्पूर्ण राज्य सरकार, राज्य सत्ता सञ्चालनको जिम्मेवारीको पत्र राष्ट्रपतिलाई प्रस्तुत गर्नु पर्यो अनि त्यो कार्यक्रम अन्तर्गत हुने खर्चको सम्पूर्ण विवरण अर्थमन्त्रीले दिनु पर्यो। हालाकि म कहिले मान्य भएर संसदमा पुगेर अथवा सरकार चलाएर बस्या होइन, तर के हो भनेदेखि नभएदेखि राष्ट्रपतिले किन पढ्नु पर्यो त? राष्ट्रपति नआए पनि हुन्थ्यो। र राष्ट्रपति, देशको राष्ट्रपति, म त दलपति भन्ने गर्छु, म राजावादी मान्छे हुँ, तपाईँहरूलाई थाहा छँदैछ, म यो गणतन्त्रको विरोधी मान्छे हुँ। तर उहाँले राष्ट्रपतिलाई राष्ट्रपतिको व्यवहार गर्नुभयो कि दलपतिको व्यवहार गर्नुभयो? यसैले गर्दाखेरि अहिले प्रधानमन्त्रीजीले जे जस्तो व्यवहार प्रतिनिधि सभामा अथवा संसदमा प्रस्तुत गर्नुभयो, मलाई लाग्छ यो संसदीय व्यवस्थाको मर्यादा अनुकूल होइन। र राष्ट्राध्यक्ष त्यो पढ्दै गर्दाखेरि तपाईँको नीति तथा कार्यक्रम नि म पढिराखेको छु, त्यसलाई समापन नगरिकन र तपाईँले त राष्ट्रपतिलाई फेरि बाहिर सी अफ पनि त गर्नु पर्थ्यो नि। ठिकै छ, आइदिनु भयो, हामी राष्ट्रपतिजीमाथि आभार। अब अहिले नीति तथा कार्यक्रम पास गर्दाखेरि एउटा कुरा याद गर्नुभयो होला, राष्ट्रपतिजीमाथि धन्यवादको प्रस्ताव त पास गर्नुभयो। राष्ट्रपतिजीमाथि किन धन्यवादको प्रस्ताव पास गर्नुभयो भने हामीले हाम्रो नेपाल सरकारको नीति तथा कार्यक्रम हामीले जे तयार गऱ्यौँ त्यसलाई राष्ट्रपतिजीले संसदमा सम्बोधन गरिदिनु भयो, त्यसका हाम्रो नीति तथा कार्यक्रम पनि पारित भयो। त्यसकारणले राष्ट्र प्रमुख राष्ट्रपतिज्यूलाई हामी धन्यवाद ज्ञापन गर्छौँ भन्ने यो मर्यादा, यो राष्ट्र प्रमुखलाई दिने सम्मान हो यो। त्यसकारणले गर्दाखेरि संसदीय व्यवस्था अन्तर्गत नदेखेको, मैले चाहिँ नदेखेको अभ्यास अहिले जे देखाएको छु यसले शुभ सङ्केत गरे जस्तो लाग्दैन।
आजसम्म राति 11 बजेसम्म संसद बसेको छ कि छैन? पुरानो सरकार हुँदाखेरि बिहान 11 बजेदेखि राति 11 बजे सकिएको छ।
अब त्यस्तो चाहिँ म निवेदन गर्न सक्दिनँ, किनभने संसद यति बजे बसेर यति बजे उठ्नुपर्छ भन्ने जरुरी छैन। त्यो संसद भनेको फेरि निवेदन म के गर्न चाहूँ भने त्यो संसद भनेको सम्पूर्ण राज्यको स्वाधीनता, अखण्डता, स्वतन्त्रता, सम्प्रभुता, संविधान, कानुन, जनताप्रतिको उत्तरदायित्व, दुःख पीडा सारा कुरा वहन गर्ने ठाउँ हो। त्यसकारणले गर्दाखेरि राज्यको जिम्मेदारी पुरा गर्नुपर्दा होइन म 10 बजेपछि चाहिँ सुत्छु, राज्य डढे डढोस् त भन्नु भएन। त्यसकारणले संसद त अझ 24 घन्टा बस्नु पर्यो। ठिक छ, तपाईँहरू गर्दा गर्दै थाक्नुभयो भने अर्को साथीहरू बस्नुहोस्, यत्रो जिम्मेवारी छ, यत्रो गतिविधि छ। अब यो लिपुलेख लिम्पिया धुरावाला कुरा विवादास्पद आदि इत्यादि छन्। 1816 को हाम्रो सुगौली सन्धिको व्यवस्था छ, नेपाल भारत मैत्री सन्धिको कुरा छ। अब अहिले यो 100 रुपियाँभन्दा बढीको सामान भारतीय सिमानाबाट लिएर आयो भने त्यो भन्सार लाग्ने भनेर भारतका सिमानामा रहेका व्यापारहरू सबै सुकेका छन्, इन्डियनका अनेक कुरा छन् नि। बस्ने कुरामा त मलाई त्यस्तो मेरो चाहिँ अन्यथा केही अभिव्यक्ति छैन।
जस्तो अहिलेका प्रधानमन्त्री बालेन शाहले रक्षा मन्त्रालय आफैसँग राखेका छन्, गृह मन्त्रालय आफैसँग राखेका छन् र हिजो अस्ति मात्रै थपिएको नयाँ विज्ञान तथा प्रविधि मन्त्रालय पनि आफैसँग राखेका छन्। 3-4वटा मन्त्रालय राख्न मिल्छ कि मिल्दैन? कानुनमा के छ?
मिल्छ, किनभने प्रधानमन्त्रीले अघि हामी कुरा गरिसक्यौँ, प्रधानमन्त्रीको सिफारिसमा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ भनेपछि मेरो अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ भनेदेखि मन्त्री को को चाहिन्छ मेरो संसदीय दलका सदस्यहरूमध्येबाट भनेर मैले भन्ने हो। तर प्रश्न एउटा के हो भने अहिले तपाईँले भन्नुभयो जस्तो विज्ञान प्रविधि, अहिले सारा विज्ञान प्रविधिको अब यो अहिले मत्सत पनि के के हाले अहिलेका यी छन् नि यी जेन्जीवाला एआईवाला कुराहरू होइन, उम्मेदवारको जानिँदैन, घन्टीमा छाप नहाली छोडिँदैन भनेर नारा लगाउँदै हिँडे नि।
एआई आइसक्यो।
अब अन्यथा परेन भने तपाईँहरू पनि त्यही जेन्जी सन्जी अन्तर्गतै पर्नुहुन्छ होला। त्यसकारणले गर्दाखेरि अब त्यो एआईवाला पनि तपाईँले आफ्नोमा राख्नुभयो। निरङ्कुशताको कुरा गर्दैछु र त्यसै गरेर रक्षा र सबै शक्ति जति तपाईँले आफूसँग राख्नुभयो। अहिले एसपीपी पारित गर्ने र नगर्ने आदि इत्यादि जे विवाद छ, स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी सैन्य गठबन्धनको विषय हो भनेर जे भनिराखिएको छ। अनि अस्ति नेपाली सेनाको सेना प्रमुखले एसपीपी वाला प्रश्न त अमेरिकी र नेपाली सेनाको सहकार्य हो भनेर उहाँले भन्नुभयो।
अमेरिकी सेना र नेपाली सेनाको सहकार्य हो भने त्यो सैनिक गठबन्धन हो कि होइन? र नेपाली सेनाको बारेमा आम जनता, अब हामीले भन्नुहोस् न, आम संसारले पनि प्रश्न उठायो भने त्यो नेपाली सेना राजनीतिक पार्टी हो, दल हो, विज्ञप्ति दिँदै हिँड्ने, कुनै के गर्दै हिँड्ने, प्रेस नोट जारी गर्दै हिँड्ने, रक्षा मन्त्रालय के गर्छ? रक्षा मन्त्रालयले भन्नु पर्यो। र सेनाले यो सब कुरा गर्दै गर्दा र अहिले फेरि हामी कुरा गर्दै गर्दा रक्षा पनि,
गृह पनि,
गृह पनि र विज्ञान प्रविधि पनि भनिसकेपछि त्यो सबै कुरा तपाईँले एक ठाउँमा राख्नुभयो भने त अरू अर्थ सर्थ आदि इत्यादि विज्ञान प्रविधि महिला बालबालिका केही अर्थै छैन भनेको।
विज्ञान
यस कारणले गर्दाखेरि मलाई लाग्छ सरकार त्यो दुई तिहाइको निरंकुशताको मार्गतिर त गइरहेको छैन। हामीले सिक्किम हेऱ्यौँ, सिक्किममा पनि 99 जनाको संसदमा 98 जना मान्य सदस्यहरूले प्रस्ताव पास गरेर सिक्किम भारतमा विलय गराएको। निर्वाचनबाट आएको शक्तिले देशको राष्ट्रियता बचाइराख्छ भन्ने छैन, डुबाउँदो पनि रहेछ। अहिले अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपति कुरा गरिराखेका छन्, हेर्नुभयो त्यहाँ हुन त अब तपाईँहरूले हेर्नुभयो होला, अब खुसी हुनुभयो कि के हुनुभयो मलाई थाहा छैन। राष्ट्रपति पनि एकदम खुसी, सी जिनपिङ पनि एकदम खुसी, हात साथ मिलाएर हे तिमी त महान नेता हौ भनेर यहाँ खबर गर्छन्। तर चिनले के भने थाहा छ? दुइटैले होइन, हामी प्रतिस्पर्धी होइन, एकअर्काको लागि पूरक सहयोगी भएर जानुपर्छ भनेपछि त्यो पूरक र सहयोगी जानुपर्छ भनेको के हो? ध्यान दिएर सुन्नुहोला। चिनले भन्यो, सी जिनपिङले भन्नुभयो तपाईँहरू ताइवानको बारेमा बोल्न पाउनुहुन्न भनेर अमेरिकीहरूलाई।
हो, चेतावनी नै दिएको कुरा
अनि त्यहाँबाट अमेरिकाले के भन्यो, तिमीले इरानलाई बल पुग्ने सैन्य सहयोग गर्न पाउँदैनौ भन्यो। दुइटैको स्वार्थ। त्यसैले राष्ट्रिय स्वार्थलाई अगाडि राखेर मात्रै देशहितको कुरा हुन्छ। निर्वाचनबाट जितेर आउने बित्तिकै दुई तिहाई हुने बित्तिकै कसले भोट, दुई तिहाईको कुरा गर्दा 3 करोड नेपाली जनता अस्ति निर्वाचनमा भाग लिने 1,59,87,000 चाहन्छन्, त्यसमध्ये 56वटा दल राजनीतिक दलहरू भाग लिएका, 50वटा दलको प्रतिनिधित्व छैन, कसैले पनि प्रत्यक्षमा पनि जितेन, समानुपातिक पनि आउन सकेन, किनभने एक सिट प्रत्यक्षमा जितेन भने समानुपातिकमा आएको भोट गनिँदैन। त्यसैले गर्दा तपाईँ 6वटा दल संसदमा हुनुहुन्छ, ती 6वटा दलमध्ये 6वटा दलले पाएको मत 99,10,000 चाहन्छन्, ए 87,000 चाहन्छन्। तिमी राजसभाले पाएको मत कति? 51,87,000। 51,87,000ले 3 करोड जनतालाई शासन गर्दै हुनुहुन्छ। दुई तिहाई भनेर नबौलाउनुहोस्, पब्लिक सडकमा आयो भने फेरि अर्को हैसियत होला। यस कारणले गर्दा राष्ट्रिय सुरक्षा, स्वाधीनता, सम्प्रभुता जस्ता विषयहरूमा त्यो चुनाव भनेको त देशमा शान्ति भयो, सुरक्षा भयो आदि इत्यादि भयो भनेन, भोलि देशमा युद्ध भयो, चुनाव हुन्छ? मेरो भाषण गर्न पाउने स्वतन्त्रता होइन, म त पत्रकार हुँ भनेर क्यामेरा लिएर हिँड्दै पाइन्छ, हानिदिन्छ, गोली मारिदिन्छ यार। यसै कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीजीले जे व्यवहार देखाइराख्नु भएको छ, मलाई लाग्छ यही संविधान अन्तर्गतको यो प्रणाली अन्तर्गतको व्यवहार उचित हो भन्ने मलाई लाग्दैन।
सो आज हर्क साम्पाङले चाहिँ राजीनामा नै मागिसकेका छन्। हर्क साम्पाङले राजीनामा मागेपछि राजा चाहने, हिजोको दिनमा राजा चाहन्छौँ हामी, राजा ल्याउँछौँ भन्ने राप्रपाका सांसद ज्ञानेन्द्र शाही बालेन शाहको पक्षमा उभिएका छन् क्या। उनले भनेका छन् अहिले बालेनको राजीनामा माग्नु उचित छैन, हामीले साथ दिनुपर्छ भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
Politics is a game of possibilities. राजनीति भनेको सम्भावनाको खेल हो। फेरि एउटा कुरा सुन्नुहोस्, नीति वाक्य, असन्तोषी बाहुन सन्तोषी राजा, लजाउने वेश्या नलजाउने गृहिणी कोही पनि काम लाग्दैन। राज्य सत्ता कुन बेला कुन बाटो हिँड्छ ठेगान हुन्छ।
ज्ञानेन्द्र शाही भन्ने त्यो हुन त म व्यक्तिगत रूपले चिन्दिनँ जान्दिनँ, राजाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छे होइन। जनमत सङ्ग्रह गरेर राजा ल्याउनु भयो भने आज पञ्चायतको बारेमा जनमत सङ्ग्रह भएको थियो कि थिएन होला? अब तपाईँहरू त बिचरा त्यो तपाईँ त के तपाईँको आमाहरू नै पनि आमा हजुरआमाको दुध खाँदै हुनुहुन्थ्यो कि छोडिदिनु होला। अनि खोइ त त्यो जनमत गरेको के भयो, पञ्चायत के भयो? राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। काङ्ग्रेस, एमाले, माओवादी चोरको राजा होइन, डाकाको राजा होइन, ज्यानमारासँग पनि नागरिकताको प्रमाणपत्र हुन्छ त। यसकारणले राष्ट्रिय एकताको प्रतीक राज संस्था पृथ्वीनारायण शाह राष्ट्र निर्माता हो कि होइन भनेर जनमत गर्ने तिमी। तर प्रश्न के हो भनेदेखि अहिले जुन यो दुई तिहाईको सरकार आउनुको कुरामा होइन, यो राज्य व्यवस्था जसले ल्यायौँ भने काङ्ग्रेस, एमाले, माओवादी, जो मधेसवादी पनि यत्रो तराईवासीहरूको यत्रो आबादी छ, मधेसवादी पार्टीको एउटा मान्छे किन चुनाव जितेन? र दिल्लीमा बसेर 12 बुँदे समझदारी गर्दाखेरि त काङ्ग्रेस, एमाले, माओवादी त प्रणब मुखर्जीको अगाडि, तत्कालीन भारतका राष्ट्रपतिको अगाडि बसेर सैछाप गरेका थिए नि त, ती सबै किन चुनाव हारे? त्यसले राष्ट्रियता समाप्त गर्ने हो, त्यसको नतिजा हो यो। बालेनजीहरू अथवा रविजीहरू अहिले हामी यो जित्यौँ भनेर फुरफुर हुने कुरा छैन। नेपाली जनताले यो संविधान अन्तर्गतका आफूलाई यो संविधानका निर्माता हुँ भन्ने सबैलाई समाप्त किन पार्यो? यही संविधान चाहिएको थियो भने त खड्गप्रसाद ओली जित्थ्यो नि चुनाव। फेरि अर्को कुरा याद गर्नुहोस्, गएको माघ 6 गते बालेनले के भाषण गर्नुभयो जनकपुरमा गएर, अब मधेसका जनता काठमाडौँ अधिकार माग्नको लागि जानु पर्दैन भने। त्यसै गरेर 12 गते गगन थापाजीले के भन्नुभयो, म त मधेस र पहाडलाई जोड्न आएको हुँ भने। तिमीले मधेस र पहाड कहिले फुटाएको थियौ? तिमीले राष्ट्रियता टुटाएका रहेछौ नि। अनि मधेसीहरू काठमाडौँ आउँदाखेरि, जनकपुरका जनता काठमाडौँ आउँदा अधिकार माग्नु पर्दैन, जनकपुरका जनता अधिकार माग्न दिल्ली जाने? राष्ट्रियता बचाएका छौ तिमीले। यस कारणले गर्दाखेरि अहिले यो बालेनको काम कार्यवाहीमा ठिक छ, अब यो राज संस्थाको पक्षधर गतिविधि भन्ने साथीहरू आफ्नो ठाउँमा छन्, तर जबसम्म तपाईँ प्रणाली बदल्नुहुन्न, पात्र र चरित्र बदल्नुको केही अर्थ छैन। यो क्यामेरालाई थाहा छ मेरो अगाडि को बोलेको छ? अब तपाईँले पात्र बदलिरहनु पर्यो नि, रामप्रसाद, श्यामप्रसाद अथवा डाक्टर, वकिल, मास्टर जो जो होला तपाईँहरू पत्रकारको काम गर्नु, क्यामेरा त यही हुन्छ नि। यस कारणले गर्दाखेरि जबसम्म प्रणाली बदलिँदैन, पात्र र चरित्र बदलिनुको केही अर्थ छैन।
अब राज संस्था आउने सम्भावना कतिको होला? राप्रपाले त अब बालेनको पक्षमा उभिएको छ भन्ने कुरा थाहा छ।
अब बालेनको पक्षमा कति उभिएको छ छैन होइन, अब त्यसो त कुरा गर्दै गर्दा समय हुँदैन होला, अब अहिले फेरि न्यायालय होला, अर्को खालको विवाद होला। तर पनि पादलग्नम करस्तेन कण्टकेनैव कण्टकम भन्छ। तपाईँलाई अप्ठ्यारो पर्यो भने आफै त्यो शत्रुलाई युद्ध गरेर जित्न सक्नुहुन्न भने तपाईँ आफै एउटा शत्रुको अर्कोको पक्ष भइदिनुहोस्, अनि शत्रु शत्रु दुईजना लडे भनेदेखि अनि तपाईँ जहिले स्वतन्त्र हुनुहुन्छ। पादलग्नम करस्तेन भनेको कण्टकेनैव कण्टकम भनेको खुट्टामा रहेको काँडालाई हातमा रहेको काँडाले झिकोस्। यसै कारण यही प्रणाली अन्तर्गत यही बालेन शाह आएर होइन यसैलाई तलमाथि चुरीफुरी गर्दाखेरि राज संस्थाको बारेमा होइन हाम्रो सकारात्मक धारणा आउँछ भने भन्नेले भनेका होलान्, तर धतुरो संसद भवनमा गएर खाए पनि बौलाइन्छ, महादेवको मन्दिरमा गएर पनि खाइन्छ। यो धतुरो नहटाइकन तपाईँ बौलाउँदिनँ भन्ने कुरा चाहिँ नगर्नुहोस्।
अन्तिममा एउटा प्रश्न गरेँ मैले, भारतीय सरकार अथवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब सुन निर्यातहरू नगर्नुहोस्, सुन नकिन्नुहोस् भनेको छ, यसले नेपाललाई के कस्तो असर पर्छ?
सुन नेपालमा यसले मलाई लाग्छ कृष्णबहादुर महरावाला घटना भेपमा ल्याएको सुन नेपालमा सुन बन्छ कतिसम्म गर्थे त्यो गएका यो काङ्ग्रेस एमाले माओवादीहरूले, याद गर्नुहोस्, उठाइहाल्नुभयो प्रश्न।
त्यो सुनमा ल्याए, त्यो भेपमा ल्याएको सुन त्रिभुवन विमानस्थलको त्यो डिटेक्टर, मेटल डिटेक्टरले थाहा पाएन, हालेको भए पो थाहा पाउँछ भने कसले हाल्यो? अनि तपाईँ नेपालमा बस्नुहुन्छ, तपाईँको चीनसँगको चिनिया तस्करहरूसँग संलग्न हुनुहुन्छ, क्विन्टलका क्विन्टल सुन नेपालको बाटो ल्याउनुहुन्छ र बेच्न भारतमा लानुहुन्छ। र चिनिया सुन हामी त भरिया मात्रै भयौँ नि नेपाली त, भारतमा बेच्दाखेरि भारतीयले सुन किन्दा करोडपति चीन हुन्छ कि भारत हुन्छ कि नेपाल हुन्छ? बुझ्नुहुन्छ नि मेरो कुरा? यसै कारणले गर्दाखेरि अब भारतले सुन नकिनेर नेपाललाई के नोक्सान हुन्छ? नेपालमा सुन छ र? अब फेरि अहिले पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा यी काङ्ग्रेस, एमाले, माओवादीहरूले अर्बौँ उडाए। अनि पैसा कहाँबाट ल्याए? चीनबाट। अनि त्यसमा कति कति भ्रष्टाचार गरे, फेरि अर्को 3 घन्टा टुङ्गिँदैन यो कुरा। त्यो भ्रष्टाचारको मुद्दा आफ्नो ठाउँमा छ, तर जहाज कहाँबाट आउनुपर्छ? भारतीय आकाशबाट आउनुपर्छ। भारतीय आकाशबाट जहाज नआइकन पोखरा विमानस्थल चल्दैन। पोखरा विमानस्थल नचलिकन चीनसँग लिएको तपाईँ खर्बौँ ऋण तिर्न सक्नुहुन्न। चीनलाई धनी बनाउनलाई भारतले आकाश दिने तिमीलाई? यस्ताले चलाउने राज्य। त्यसकारण राज संस्था, हिजो राजाले 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको, राजा महेन्द्रले खम्पा विद्रोहवाला कुराहरूलाई सम्मान गरेको, अनि देशमा दलविहीन राज्य व्यवस्था चलाएर नेपालको न्यायालयमा अहिले प्रष्ट रूपले राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस अरू काङ्ग्रेस, एमाले, माओवादीको अब आँकडा अदालत, तपाईँ न्याय पाउनुहुन्छ। यसै कारणले यो राज्य प्रणाली जबसम्म अन्त्य गर्नुहुन्न, त्यो अब रामप्रसादले भन्यो कि श्यामेले भन्यो कि प्रश्न होइन, प्रश्न प्रणाली परिवर्तन गर्नुहोस्। प्रणाली परिवर्तन नगरिकन, तपाईँको विचार परिवर्तन नगरिकन जर्मनीका राष्ट्रनायक हाम्रो पृथ्वीनारायण शाह विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ भने अहिले 38,000 गोर्खा सैनिक, भारतीय गोर्खा सैनिक छन्। भारतमाथि थबका हात उठाउ त हामी के गर्छौँ भनेर अहिले पनि म यहाँ हेर्दै थिएँ। ती 38,000 गोर्खा, हाम्रो गोर्खा, भारतीय गोर्खा सैनिक, अनि ती गोर्खा सैनिक भारतको सिमाना थाम्दिनका लागि चीनसँग युद्ध गर्छन्, लद्दाखसँग युद्ध गर्छन्।
गोर्खा रेजिमेन्ट
भारतीय बिहारीहरू आएर नेपाल मिच्छन्। दुख्दैन तपाईँलाई देश? के गर्छ यो जेनजी? हेर्नु पर्दैन। अनि अहिले अमेरिकन युथ काउन्सिल भनेको छ एउटा, चाइनिज युथ काउन्सिल भनेर अर्को काम गरेर नेपाली युवाहरू नै चाइनिज र इन्डियन बनाएर बाँडिरहेका छौँ, चाइनिज र अमेरिकन बनाएर बाँडिरहेका छौँ। अत्यन्त खतरनाक स्थितिमा देश छ।
खतरनाक छ है,
मैले देखेको कुरा गलत भइदियोस्, तर मैले त खै एउटा राजाले एउटा यात्रीलाई सोधेछन्, ए हेर त यो रुख कति सिधा छ भनेर। अनि उसले भनेछ, अरू सबैले सिधा छ सरकार, सिधा छ सरकार भन्दै गए। एउटा आएर भनेछ, होइन सरकार, मेरो गर्दन चिलाएको हो कि यो सरकारको आँखा फुट्या हो, म त रुख त बाङ्गो देख्छु भन्थ्यो अरे।
सरकारको अवस्था त्यही छ।
किनभने रुख वास्तवमा बाङ्गो छ। हाहा भनेर त्यो शक्तिको पछाडि त सिधा छ भनिहाल्छन्। सत्य बोल्नलाई त्यति खतरा पनि बोल्नुपर्छ।